नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा सङ्घीयता, वनस्रोत र समृद्धि, ताल सम्मेलन र बागमती सफाईबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
खोलामा आजकल भेटिँदैनन् माछा, संकट होइन यो त अवसर भएछ। सोम प्रसादको माछा नर्सरी संरक्षण गर्छन् उनी यसै गरी।
कलावतीले कमाइन् नाम, गुलेली दिदी संरक्षण सम्मान। कार्यक्रम पानी जेठ 12 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
पानी हेरौँ, बुझौँ अनि संरक्षण र सदुपयोग गरौँ।
नेपालमा वन स्रोतको उपयोग र समृद्धिको ठूलो सम्भावना छ, तर लामो समयसम्म यसको सङ्केतसम्म मिल्न सकेन। सङ्घीयतासँगै राजनीतिक र प्रशासनिक क्षेत्रमा आएको परिवर्तनले यस विषयलाई पनि सम्बोधन गर्ने अपेक्षा गरिएको छ। बेग्ला बेग्लै इकाइ मिलेर बनेको एक मुष्ट संरचना नै सङ्घ हो। नेपाल अहिले सङ्घीय संरचनामा छ। यससँगै प्रशासनिक संरचना पनि सङ्घीय नै भएको छ र यसले आर्थिक समृद्धिमा सघाउने अपेक्षा गरिएको छ। यससँगै सङ्घीय संरचनामा वन प्रशासन, वन स्रोत सम्बन्धी अधिकार र उपयोग र आर्थिक समृद्धिको बहसले पनि गति लिएको छ। यसको सम्भावना जस्तै ठूलो छ चुनौती पनि। अहिले एकातिर प्रशासनलाई सङ्घीय संरचनामा लैजाने चुनौती छ भने अर्को वन स्रोतको अधिकारको प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। यही जेठ 3 र 4 गते वन विभागले ललितपुरको गोदावरीमा आयोजना गरेको वन अधिकृतहरूको राष्ट्रिय गोष्ठी यही विषयमा केन्द्रित रह्यो।
कृषि, जलस्रोत, पर्यटन तथा वातावरण विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। वन विभागले आफ्ना माताहतका 74 जिल्ला वन कार्यालय, 92 सेक्टर कार्यालय।
सङ्घीय संरचनामा वन, समृद्धि र सुशासन नारा रहेको गोष्ठीमा संरचना परिवर्तनका चुनौती, वन स्रोतको उपयोग, सम्भावना, आर्थिक समृद्धि र विकासका विषयमा चर्चा भयो।
अब त स्रोत हामी निश्चित छ कि छैन भन्ने कुरा हामी आफैमा पनि क्वेसन छ, तर हामी यत्रो वन तथा वातावरण मन्त्रालय छ, यति जिल्ला के अरे अधिराज्यभरि हामीसँग सरकारद्वारा व्यवस्थित राष्ट्रिय वन छ, सामुदायिक वन छ, साझेदारी वन छ। त्यसैले यो सबै क्षेत्रबाट काठ आएपछि यो समस्या होला जस्तो लाग्दैन। र अब हामीले आउँदो वर्षमा चाहिँ यो ठुलो स्केलको उद्योग स्थापना गर्नुपर्छ काठमा आधारित भन्ने हिसाबले त्यसमा काम गर्न खोजेका छौँ र मन्त्रालयसँग पनि हामीले सहयोगको अपेक्षा गरिरहेका छौँ। र यो अवस्थामा चाहिँ हामीले जुन उद्देश्य अनुसार काम गर्न खोजेको अवस्था छ, यसको लागि साझेदारी हामी एक्लै गरेर त्यो सक्दैनौँ, हामीलाई त्यो थाहा छ। निजी क्षेत्रसँगको सहकार्य असाध्यै जरुरी छ। सामुदायिक वन र साझेदारी वनसँग हामीले यहाँभन्दा अगाडि धेरै सहकार्य गर्न नसकेको देखिन्छ, साझेदारी वनसँग त छ, त्यसैले अब सामुदायिक वनसँग पनि हामीले साझेदारी बढाउन जरुरी देखिन्छ र त्यो अनुसार हामी काम गर्नको लागि अगाडि बढिराखेको अवस्था छ।
अहिलेको सरकारले मलाई लाग्छ र मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो वनको सिङ्गो सङ्गठन यहीँ छ, यसले एउटा साझा अवधारणा ल्याउनेछ। यसमा कसैले अस्वीकार गर्न पाउने छैनन्, कसैले प्रतिकार र प्रेस रिलिज गर्न पाउने छैनन्। यो एउटा यस्तो मन्त्र हुनेछ। अबको दशकमा समृद्धिको लागि एउटा साझा यात्रामा एउटै डुङ्गामा सबै चढेर हिँड्न पाउनेछन् र हाम्रा गरिब र विपन्न जे भनेका छौँ तिनले अलिकति सुधार भएको अनुभूति गर्नेछन्, आर्थिक रूपले सुधार भएको अनुभूति गर्नेछन् र उद्यम विकासको रूपले सुधार भएको अनुभूति गर्नेछन् र हामी सबै एउटा सिङ्गो सन्देश दिन सफल हुनेछौँ। मलाई लाग्छ यो गोष्ठीले यो महत्त्वपूर्ण एउटा सन्देश उजागर गर्ने सहकार्यको ढोका खुल्नेछ भन्ने विश्वास लागेको छ।
नेपालको वनको उपयोग, यसलाई संरक्षण, यसको नीति नियममा सम्पूर्ण राजनीतिक पार्टीहरूले यसको भूमिकामा यसको महत्त्वलाई चासो दिनुपर्ने देखिन्छ। आज सिङ्गो मुलुकको आधी भाग वन क्षेत्रले ओगटेको छ र यसमा सबै कुराहरू जल जमिनदेखि लिएर वन पैदावारदेखि लिएर जडीबुटीदेखि लिएर पर्यटनदेखि लिएर यसको ठुलो महत्त्व रहेको यो क्षेत्र भएको हुनाले यसलाई सबै राजनीतिक पार्टीहरूले प्रमुखता साथ लिनुपर्ने कुराहरू छ भनेर हामीले सम्पूर्ण नेताहरूलाई भेटेर पनि अनुरोध पनि गऱ्यौँ।
सङ्घीयता कार्यान्वयनसँगै कर्मचारी समायोजन अहिलेको मुख्य चुनौती भएको छ। समायोजन भएका कर्मचारीहरू पनि अधिकार, कर्तव्य र वरिष्ठता लगायतका विषयमा अलमल देखिएका छन्।
उत्पादन गर्न सकिन्छ।
तर अहिले पनि सङ्गठनिक संरचनामा सहायक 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 शब्दहरू राखिरहेको छ, जुन सबै वन प्राधिकारीहरूलाई दुःखको चाहिँ कुरो हो। अब यो किन निकाल्नु हुँदैन भनेर मैले भन्दाखेरि केही साथीहरूले के भन्ने भनेदेखि फल्ना नियममा फल्ना ऐनमा सहायक छ भन्ने कुरा निकाल्नु परेको छ। मैले भने यो त तपाईँको रकमी कुरा भयो होइन, वन अधिकृत पनि सहायक चाहिँ निकालिदिएँ, राष्ट्रिय निकुञ्जमा पनि सहायक शब्द निकालिदिएँ, तर जुन चाहिने ठाउँमा ऐन विशेषलाई रिफर गर्नुपर्ने ठाउँ यो अब वन अधिकृत अथवा वार्डेन भनिए पनि फल्ना ऐन फल्ना नियमको सम्बन्धमा यो सहायक भनेको गेजेटेड थर्ड क्लास भएको यो नै हो बराबर हो भन्ने एउटा अनुसूचीमा राखिदियो, त्यो कुरा समाधान भइहाल्यो। हेर्नुहोस्।
खास गरी हामीलाई कानुनको कुराहरू, कानुनहरू कहिले बन्छ, हिजो हामीसँग डोटीको मान्य सांसदज्यू पनि, मान्य सभासदज्यूहरू पनि हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। अनि सोध्नुहुन्छ जहाँ जसले भेट्यो भने तपाईँहरूको कानुनमा के भइरहेछ, कसरी अगाडि बढिरहेछ। र कुराहरू हजुरको के छ भने यो प्रदेश माथि सङ्घीय कानुन को प्रतीक्षामा छौँ हामी। र के छ भने यो तिनै सरकारहरू संविधानको मा चाहिँ यो संविधानको भाग 20 मा एउटा के छ भने धारा 232 मा एउटा व्यवस्था छ। यो चाहिँ गभर्मेन्टको चाहिँ कसरी फङ्सन गर्छ भन्ने हिसाबले चाहिँ तिनै सरकारहरू चाहिँ को बिचमा एउटा अन्तर सम्बन्धहरूलाई त्यो व्याख्या गरिरहेछ। र त्यसमा चाहिँ एउटा सहकारिता, सहअस्तित्व र समन्वयको कुराहरू छ। र यो तिनैवटा ऐनहरू, तिनै त्यो स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर त्यसपछि यो प्रादेशिक ऐनहरू र सङ्घीय ऐनहरूको बिचमा एउटा सामञ्जस्यता र एउटा सिङ्क्रोनाइज भएर चाहिँ अगाडि जानुपर्छ र यो आइसोलेसनमा छुट्टा छुट्टै बसेर बनाइने होइन। त्यो कुराहरू पनि त्यसमा चाहिँ अलिकति सबैतिरबाट हामीलाई कुराहरू ठोकिँदैछ।
कार्यक्रममा यस्ता अलमल र वन स्रोतको उपयोग मार्फत समृद्धि हासिल गर्ने कुरालाई सम्बोधन गर्ने सन्दर्भमा मन्त्रालयले गरिरहेको तयारीबारे मन्त्री र मन्त्रालयका अधिकारीहरूले आफ्ना धारणा राखेका थिए।
7 नम्बर प्रदेशको मन्त्रालयको सचिवज्यूले भन्नुभयो जस्तो नेपालको संविधानले, हुन त म राजनीतिज्ञ होइन, सङ्घीयतालाई परिभाषित गर्ने हिसाबले आइसोलेसनमा काम गर्नु भएन भनेर उहाँले त्यो राखे जस्तो मलाई लाग्यो, मैले यदि सही बुझेँ भने। तर यो तिनवटै तहमा छुट्टा छुट्टै शासन गर्ने भन्दा पनि सहशासनको परिकल्पना गरेको छ संविधानले जस्तो मलाई लाग्छ। कोअपरेटिभ फेडरलिजमको कन्सेप्टलाई हामीले अघि बढाउन खोजेको हो। त्यो दिशामा सङ्घीयताको अभ्यास गर्दै जाँदाखेरि केही जटिलताहरू, कठिनाइहरू छन्। अब यो विषयमा अनुभवी हामी कोही पनि छैनौँ। त्यसो भए हुनाले कानुनका संरचनाका विषयहरू खोल्दै गएपछि तिनवटै तहको आफ्नो भूमिकाहरू पनि प्रष्ट हुँदै जान्छ जस्तो मलाई लाग्छ।
समाजमा परिवर्तन हुन्छन्, राजनैतिक व्यवस्थाहरू परिवर्तन हुन्छन्, राजनैतिक परिस्थितिहरू परिवर्तन हुन्छन्, तर मनस्थितिहरू कहिलेकाहीँ पुरानै हुन्छ। पुराना मनस्थिति र परिवर्तित परिस्थितिका बीचमा यदाकदा कन्फ्लिक्ट हुने, यदाकदा अन्तर्विरोध हुने त्यो परिस्थिति रहन्छ। प्रगतिको लागि, उन्नतिको लागि त्यसले कहिलेकाहीँ व्यवधान खडा गरिराखेको हुन्छ। मेरो भनाइ यो होइन, परिवर्तित परिस्थिति र पुरातन मनस्थितिको बीचको ग्यापको कुरा गरिराख्दा त्यो प्रशासनिक संयन्त्रमा मात्र म यो भनाइ होइन मेरो, त्यो राजनीतिक तहमा पनि, त्यो कतिपय नागरिक स्तरमा पनि, सामाजिक सङ्घ संस्थाहरूमा पनि, यो सबैतिर यदा कदा देखिने गर्दछ, यदा कदा प्रकट हुने गर्दछ। यो ग्यापलाई हामीले फिल गर्नुपर्छ।
नेपालको सामुदायिक वनलाई विश्वमै उदाहरणीय मानिन्छ। सरकारी स्वामित्वमा पनि वन क्षेत्रको ठूलो भाग छ। निकुञ्ज तथा संरक्षित क्षेत्रहरू छन्। त्यसो त हरेक वन क्षेत्र समृद्धिका आधार हुन सक्छन्, तर समुदाय समेत प्रत्यक्ष सहभागी भएका कारण आर्थिक समृद्धिको कुरा गर्दा सामुदायिक वनकै बढी प्रसङ्ग आउँछ। यसको अवधारणा विक्रम सम्वत 2030 को दशकदेखि नै आएको हो। तत्कालीन सरकारले सिन्धुपाल्चोकको ठोकर्पाका बासिन्दालाई वनको जिम्मेवारी दिएर यसको अभ्यासको सुरुवात गरेको थियो। वन विभाग सामुदायिक वन महाशाखाका अनुसार हाल नेपालमा 19,000 भन्दा बढी सामुदायिक वन छन्। यो 18,13,078 हेक्टरमा फैलिएको छ।
सामुदायिक वनमा 24,61,549 घरधुरी आबद्ध छन्। 1072वटा सामुदायिक वनलाई त महिलाहरूले मात्र सञ्चालन गरेका छन्। 4 दशकभन्दा बढीको यात्रा पार गरेको सामुदायिक वन अभियानले स्थानीय स्तरमा धेरैलाई नेतृत्व विकासको अवसर दियो। अहिले स्थानीय तह, प्रदेश र सङ्घीय संसदमा समेत वन अभियन्ताहरू जनप्रतिनिधिका रूपमा पुगेका छन्। केन्द्रसहित सातै प्रदेशमा स्थायी सरकार छ। त्यसैले पनि वन स्रोत लगायत प्राकृतिक स्रोत साधनको उपयोग र समृद्धिको अपेक्षा बढेको छ।
साझा सूची भनेको के हो भने सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त अधिकार हुने क्षेत्रका रूपमा यसलाई राखेको छ। त्यसैले प्राकृतिक स्रोतलाई साझा सूचीभित्र हुनु एउटा महत्त्वपूर्ण कुरा भयो। दोस्रो कुरा, संविधानका विभिन्न भागहरूमा के छ भने प्राकृतिक स्रोत सम्बन्धी कुनै पनि निर्णय गर्दा स्थानीय समुदायलाई सहभागी गराउने कुराहरू छ। प्राकृतिक स्रोतबाट प्राप्त भएको लाभको बाँडफाँडलाई वितरण गर्दा स्थानीय समुदायको अग्राधिकार रहने कुरा छ। त्यो भनेको स्वाभाविक रूपले स्थानीय सरकार त्योसँग जोडियो।
संविधानका प्रावधानहरू, वाक्यांशहरू त धेरै हिसाबले इन्टरप्रेट गर्न सकिँदो रहेछ। त्यसैले मान्छेहरूले अहिले पनि अब तलका स्थानीय तहका साथीहरूले चाहिँ यो त यसले त हामीलाई दिनु भने हो भनेर भन्नुहुन्छ, अनि माथिकाले चाहिँ होइन, अब यो वातावरणीय संरक्षणको कुरा त राष्ट्रिय सरकारको विषय हो, सङ्घीय सरकारको विषय हो भन्नुहुन्छ। तर मलाई के लाग्छ भने अन्ततः हामीले चाहेको के भने अब अहिले सबैले भनिरहेको समृद्धि होइन, तर त्यो समृद्धि भनेको चाहिँ स्रोतलाई जनताको जति नजिक लान सक्यो त्यति समृद्धिको इन्स्योर हुने कुरा हो। स्रोतलाई जनताबाट टाढा राखेर, प्रशासक कहाँ राखेर, धेरै पर राखेर संरक्षण गरेर मात्रै सम्भवतः संरक्षण मात्रै त हुनसक्छ, तर संरक्षण र समृद्धि सँगै गर्ने हो भनेदेखि हामीले यस स्रोतलाई तल लानुपर्ने हुन्छ।
संविधानले उपभोक्ता अधिकारलाई सुनिश्चित गरेको छ। प्राकृतिक स्रोत साधनमा स्थानीयको पहुँचलाई पनि स्थापित गरेको छ। तर प्राकृतिक स्रोत साधन परिचालनका सन्दर्भमा सङ्घीय संरचना अनुसारका स्थानीय तह, प्रदेश र सङ्घबीचको समन्वयात्मक भूमिकालाई पनि निर्दिष्ट गरेको छ। यो विषय सामान्य जस्तो देखिए पनि व्यवस्थापनका दृष्टिकोणले पेचिलो बन्दै गएको छ।
जुन नेपालको संविधानले अङ्गीकार गरेको सङ्घीयता कार्यान्वयन गर्ने गरिकन जुन कानुन बन्यो स्थानीय सरकार सञ्चालन ऐन, जुन ऐनले स्पष्ट रूपमा के व्यवस्था गर्यो भने वनको व्यवस्थापनका निम्ति एउटा वनलाई नै अहिले चाहिँ नि सिंहदरबारभित्र अथवा चाहिँ नि सङ्घीय सरकारभित्र वन र वातावरण मन्त्रालयलाई एउटा मन्त्रालय बनाइयो भने अब हिजो जस्तो वन भूसंरक्षण भन्ने रहेन, वन र वातावरण एउटै ठाउँमा जोडियो, एउटा कुरा। दोस्रो कुरा, प्रदेशमा चाहिँ वन, वातावरण, पर्यटन, उद्योग मन्त्रालय भनेर त्यसलाई व्यवस्थापन गरियो, त्यो चाहिँ प्रदेशसम्म आयो र अब वन भन्ने कुरा चाहिँ वातावरणसँग मात्रै होइन, यो उद्योग र पर्यटनसँग पनि जोडियो प्रदेशसम्म आइपुग्दाखेरि।
अब सम्भावना हिजोको भन्दा आजको फरक के हो भने एटलिस्ट अब पोलिटिकल स्टेबिलिटी छ, स्ट्रङ गभर्मेन्ट छ। अब अहिलेसम्म आएकोमा चाहिँ होइन प्राइम मिनिस्टर लेभलदेखि लिएर मिनिस्टर लेभल, अब अलि सिनियर अफिसरको लेभलमा पनि एक खालको कमिटमेन्ट देखिन्छ। अनि त्यसले अब आम कर्मचारी वर्ग अनि वन अथवा स्रोतका वरिपरि व्यवस्थापन गर्ने समूहहरू, त्यसको वरिपरि काम गर्ने सिभिल सोसाइटी, यो सबैलाई एउटा उत्साह जगाएको छ।
नेपालका लागि सङ्घीय संरचना नौलो हो, त्यसैले यस्ता केही समस्या देखा परेका हुन्। तर देशले लिएको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न यी क्षेत्रको व्यवस्थापन हुन जरुरी छ। वन स्रोत सहित प्राकृतिक स्रोत साधनको दिगो उपयोगले नै यो लक्ष्य पूरा गर्न सक्छ।
खोलामा आजकल भेटिँदैनन् माछा। संकट होइन, यो त अवसर भएछ। सोम प्रसादको माछा नर्सरी संरक्षण गर्छन् उनी यसै गरी।
कलावतीले कमाइन् नाम, गुलेली दिदी संरक्षण सम्मान। कार्यक्रम पानी, जेठ 12 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
पानी हेरौँ, बुझौँ अनि संरक्षण र सदुपयोग गरौँ।
नेपालका ताल समृद्धिको अर्को आधार हो। यसले पर्यटन विकासको ठूलो सम्भावना बोकेको छ। पर्यटकीय नगरी पोखरामा केही दिनअघि अन्तर्राष्ट्रिय ताल सम्मेलन सम्पन्न भयो। विद्या राजपुतको रिपोर्ट।
जलवायु परिवर्तन तथा प्राकृतिक विपद कम गर्न ताल तलैयाहरूको विश्वव्यापी संरक्षणको आवश्यकता औल्याउँदै पोखरामा वैशाखको अन्तिम साता आयोजित अन्तर्राष्ट्रिय ताल सम्मेलन सकिएको छ। राष्ट्रिय ताल संरक्षण विकास समिति, संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय लगायतको संस्थाको संयुक्त आयोजनामा 3 दिने उक्त अन्तर्राष्ट्रिय ताल सम्मेलन सम्पन्न भएको हो।
हामीले हाम्रा तालहरूको महत्त्व र तालहरूको औचित्यको बारेमा विश्वमा एकदमै यसको सवाललाई उठाइरहने अवस्था आइरहेको छ। विशेष गरेर आज यो अन्तर्राष्ट्रिय ताल सम्मेलनको मुख्य उद्देश्य नै के हो भने अन्तर्राष्ट्रिय रूपमा यो ताललाई, सिमसारलाई हामी यसलाई कसरी बचाउन सक्छौँ, यसको संरक्षण कसरी गर्न सक्छौँ, यसको प्रवर्धन कसरी गर्छौँ, यो साझा सवाललाई हामीले एक रूपमा कसरी अगाडि बढाउन सक्छौँ र हाम्रा देश विदेशमा भएका कामका अनुभवलाई कसरी आदान प्रदान गर्न सक्छौँ र यसलाई अझ थप यसलाई अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी यो दुई दिनको कार्यक्रमलाई हामी एक आपसमा मन्थन गरेर यसलाई एउटा निचोडमा पुर्याउनेछौँ।
नदी, नाला, ताल तलैयाको संरक्षण र सम्वर्धन गर्ने तथा यो विषयमा अन्तर्राष्ट्रिय चासो तान्ने लक्ष्यका साथ अन्तर्राष्ट्रिय ताल सम्मेलन आयोजना गरिएको थियो।
ताल, तलैया र सिमसार क्षेत्रहरू जलचक्र, जैविक विविधता, आर्थिक तथा सामाजिक समृद्धि, पर्यटन तथा जीविकोपार्जन जस्ता विभिन्न दृष्टिकोणबाट अति नै महत्त्वपूर्ण प्राकृतिक सम्पदाको रूपमा मानिन्छ। ताल तलैयाहरू जलचर, उभयचर प्राणीहरू तथा वनस्पतिको समेत प्रमुख आश्रयस्थल हुन्।
सञ्चालक समितिको बैठक रारा किनारमा बसेको थियो र त्यही बैठकले यो अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्ने निर्णय गरेको थियो। म राष्ट्रिय ताल समितिका अध्यक्ष र बोर्डका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राराबाट गर्नुभएको निर्णय फेवामा आज कार्यान्वयन गर्दै हुनुहुन्छ। अलिकति समयले साथ दिएन।
सम्मेलनमा बङ्गलादेश, भारत, जापान, म्यानमार, श्रीलङ्का लगायतका 237 जना विज्ञहरू सहभागी भएका थिए।
It's a very symbolic existence, and if we fail to make a sustainable development use of these lake-based resources in this particular region, we are talking about serious challenge facing the global Earth, as you are well aware.
प्राकृतिक सम्पदाको दीर्घकालीन विकास गर्न सकेनौँ भने हामीले निकै चुनौतीको सामना गर्नुपर्छ। जुन पृथ्वीमा बस्छौँ, हामीले त्यसको संरक्षण गर्नुपर्छ। यो निकै संवेदनशील कुरा हो।
सम्मेलनले 12 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ।
आवश्यकता हुनसक्छ र यो व्यवहारमा कार्यान्वयन हुन्छ। नेपालका तालहरूको संरक्षण, विकास र प्रचार प्रसारले लाखौँ विदेशी पर्यटकहरू देशभित्र आउन सकिन्छ।
घोषणामा तालका स्रोतको समुचित उपयोग गर्दै प्रदेश प्रदेशमा नमुना ताल विकास आयोजनाहरू सञ्चालन गर्नुपर्ने उल्लेख छ।
समृद्ध नेपाल बन्नको लागि आर्थिक रूपमा देश समृद्ध बन्नै पर्छ। आर्थिक रूपमा देश समृद्ध बन्नै पर्छ। आर्थिक रूपमा देश समृद्ध बन्नको लागि नेपाल जस्तो देशमा पर्यटन एउटा महत्त्वपूर्ण आधार हो र त्यो पर्यटनको लागि नेपालका तालहरू र हिमाल सबैभन्दा अगाडि आउँछन्। यसकारण नेपालका तालहरूको संरक्षण गर्ने, अझै दुनियाँमा प्राकृतिक ताल होइन, कृत्रिम तालहरूबाट मान्छेलाई आकर्षण गरेका छन्, तर नेपालमा प्रकृतिले यस्तो वरदान छ, यहाँका ती प्राकृतिक तालहरूलाई हामीले संरक्षण गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ र तिनको राम्रो प्रचार प्रसार गर्न सक्यौँ भने लाखौँ लाख पर्यटकहरू यिनै कुराहरू हेर्न आउनेछन्।
उक्त घोषणापत्रमा स्थानीय पारिस्थितिक प्रणालीको मर्मलाई खलल नपुग्ने गरी समुदायलाई दिगो जीविकोपार्जनका अवसरहरू उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। यसप्रति स्थानीय सरकार, प्रदेश सरकार र सरोकारवालाले पनि दीर्घकालीन समाधानको लागि प्रतिबद्धता व्यक्त गरेका थिए।
एकदमै धेरै सिमसार क्षेत्र छ, यहाँ धेरै ताल तलैयाहरू छन्। यसलाई हामी कसरी संरक्षण गर्ने भनेर सरकारले, हाम्रो प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको छ। हामी यसलाई स्थानीय सरकारलाई पनि तल्लो तहमा पनि त्यो हिजोका चाहिँ बनेका नेचुरल जुन पोखरीहरू छन् तिनलाई कसरी संरक्षण गर्ने, त्यसलाई कसरी बचाउने र त्यसमा अब कसरी पानीको चाहिँ फेरि जगेर्ना गर्ने, वर्षायाममा आउने ती जलाधारहरूलाई त्योसँग कसरी जोड्ने भनेर हामी चाहिँ त्यसलाई कानुनै बनाएर त्यसलाई व्यवस्थित हिसाबले हामी अगाडि लान खोजिरहेका छौँ।
जे काम गर्दैछौँ त्यसको चाहिँ हाई मोरल डेडिकेसन र कन्टिन्युटी चाहिँ प्रधान कुरो रहेछ। यसरी लाग्यो भने हामीले चाहेको, हामीले सोचेको हामीले खोजेको परिवर्तन, रोजेको परिवर्तन सही समयमा सही सलामत सम्पन्न गर्न सकिन्छ र आफ्नो पालामा उपभोग गर्न नपाए पनि सुरु गरिसकेपछि भावी सन्ततिले त्यसको चाहिँ उपभोग गर्छ।
धेरै वेद पुराण वैज्ञानिकहरूले भनिसकेका छ।
ताल तथा यसका स्रोतको दिगो व्यवस्थापन तथा उपयोगका लागि विशेष काम गर्नुपर्ने सम्मेलनमा सहभागीहरूले बताएका थिए।
म खालि यति कुरो भन्छु कि every drops of water counts. त्यसैले पानीको थोपा थोपाको आज मूल्य छ। यो पानी भन्ने चिज जीवन हो। हामी के भन्छौँ, वाटर is life. र मैले अघि भर्खर हाम्रो भुवनेश्वरको प्रोफेसर साहबले भन्दै थिएँ, what ever you it, तपाईँ जे खाँदै हुनुहुन्छ, एभ्रिथिङ is virtual water. पानी बिना अन्न हुन्छ? हुँदैन। त्यसैले whatever you eat is the virtual water.
हाम्रा चाहिँ तराईका तालहरू हामीले मासौँला भन्ने डर हुन्छ, मान्छेदेखि डराएका छन् तालहरू। तर चाहिँ के भने हामीले डराउनु पर्ने चाहिँ के भने हिमतालहरूबाट। यो चाहिँ फुट्यो भने सारा कोशी नै तपाईँको चाहिँ खतम हुन्छ।
सम्मेलनमा उपस्थित सबै क्षेत्रका प्रतिनिधिले ताल संरक्षणका विषयमा विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
पानीको स्रोत प्रशस्त भएर मात्रै पुग्दैन, यसको संरक्षण अनि नदी खोला स्वच्छ सफा राख्ने चेतना र जागरको समेत आवश्यकता पर्दछ। हामी कहाँ यही कुराको अभाव छ भन्ने उदाहरणका लागि अन्त जान पर्दैन। राजधानी हुँदै बग्ने बागमतीलाई हेरे पुग्छ। बागमती सफाईको प्रयासले पनि 5 वर्ष पुरा गरेको छ। विद्या राजपुतको रिपोर्ट।
2070 जेठ 5 गते शनिबारदेखि सुरु भएको बागमती सफाई अभियानले गएको शनिबार 5 वर्ष पूरा गरेको छ। तर नदी सोचे अनुरूप सफा हुन सकेको छैन। बागमती नदी र शाखा नदीहरूमा गरिएको सफाई अभियानमा अहिलेसम्म 18,000 टन फोहोर उठाइसकिएको छ। तर पनि हरेक साता टनका टन फोहोर नदी किनारबाट बगेर आइ नै रहन्छ। यो अभियानको सबैभन्दा ठूलो सफलता भनेको काठमाडौँ उपत्यकाका विभिन्न भागमा स्वस्फूर्त सफाई अभियानहरू जन्माउन सक्नु हो। यसको अर्को सफलता चाहिँ यस बीचमा 1800 भन्दा बढी सङ्घ संस्था सहभागी गराउन सक्नु हो। अनेकन शिक्षक, विद्यार्थी, कर्मचारी, प्रहरी, सेना, उद्योगी सबै क्षेत्रका व्यक्तिले यो अभियानमा आफूलाई समर्पित गरेका छन्। बागमती सफाई अभियान 5 वर्ष पूरा भएको अवसरमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ललितपुर शङ्खमूलको मनोहरा दोभानमा शनिबार एक औपचारिक कार्यक्रम आयोजना गरी दीप प्रज्वलन गरेको छ।
5 वर्षदेखि यो अभियान निरन्तरमा हामी जुटेका छौँ। अहिलेसम्म झन्डै 8 लाख स्वयंसेवी हातहरू यो अभियानमा जुटिसकेका छन्। आज यो 505 वर्ष पुगेको र 1825 दिन पुगेको यो सन्ध्यामा उहाँहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूको योगदानप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको अगुवाईमा सुरु भएको थियो यो बागमती सफाई अभियान।
आफूले सिर्जना गरेको, जन्माएको, तपाईँ हामी सबै मिलेर जन्माएको अभियान हो। त्यसकारण यसको निरन्तरताका लागि आगामी दिनमा हामी सबै प्रतिबद्ध भएर लाग्नेछौँ, तपाईँहरूसँगै हामी पनि लाग्नेछौँ। यति कुराहरू भनेर म तपाईँहरूलाई यो बागमती सफाइमा आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन म अनुरोध गर्छु।
1000 माइलको यात्रा एक पाइलाबाट नै सुरु हुन्छ। तपाईँहरू धेरै पाइला अगाडि बढिसक्नु भएको छ, हामी धेरै पाइला अगाडि बढिसकेका छौँ र यो निश्चय पनि गन्तव्यमा पुग्नेछ। बागमती सफाई गर्ने यो अभियान निष्कर्षमा पुग्नेछ। यो निष्कर्षमा बागमती सफाई अभियान मात्र पुगिरहेको हुने छैन, यसले अरू हजारौं अभियानहरू, अरू सयौं अभियानहरूलाई जन्म दिएको हुनेछ।
5 वर्षको अवसरमा गरिएको सफाई कार्यक्रम र दीप प्रज्वलनमा सयौं अभियन्ता र सर्वसाधारण सहभागी थिए। उपस्थित सर्वसाधारण निकै उत्साहित र प्रतिबद्ध देखिएका थिए।
यो अभियानले देश बनाउँछ, मुलुक बनाउँछ।
मुलुक पैसाले बन्दैन, मुलुक तागतले बन्दैन, मुलुक बन्दुकले पनि बन्दैन, मुलुक मान्छेको मनले बन्छ। तपाई हाम्रो मन एउटै भयो भने मुलुक बन्छ, नबन्ने होइन।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, उपसभामुख शिवमाया तुम्बाहाम्फे, अभिनेत्री मनिषा कोइराला लगायतको उपस्थिति थियो। हाल विष्णुमती, रुद्रमती, नक्खु, हनुमन्ते लगायतका नदीको सफाई अभियान पनि भइरहेको छ। निरन्तरको सफाई अभियानले नबग्ने कालो र गनाउने बागमती हेर्दा केही सफा देखिएको छ। तर अझै बागमती साँच्चीकै सफा भने हुन सकेको छैन। सफाई अभियान एकातिर र फोहोर गर्ने प्रवृत्ति अर्कोतिर बढ्दै जाँदा सफाई अभियानले सोचे जति सफलता पाउन सकेको छैन।
आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।